फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरू सबैमा। आज चाहिँ गफ गर्दै गर्दै चाउमिन पकाउनु पर्यो, किनभने आज चाहिँ म चाउमिन खाने तर्खरमा छु। बिहानै चाहिँ अब काममा गएको, काममा जाँदाखेरि अब जाँदा बिहान पाउरोटी टोकेर गएको थिएँ, अनि आउँदाखेरि साह्रै भोकले थकाइ लाग्यो। त्यसपछि के खाउँ के खाउँ भइरहेको थियो। त्यसपछि मैले यसो हेरेको चाउमिन देखेँ, चाउमिन पो बनाएर खानु पऱ्यो भनेर यसरी रेडी गरिरहेको छु। चाउमिन चाहिँ मलाई चाहिँ कस्तो चाउमिन मनपर्छ भने चाहिँ त्यो रेस्टुरेन्ट स्टाइलको पनि एक प्रकारको मिठो हुन्छ। भट्टी भनेको अब यस्तो सटरतिर सानो सानो पसलमा बनाउने चाउमिन पनि मलाई एकदम मिठो लाग्छ। त्यही भएर आज चाहिँ म बनाउन लागिरहेको छु चाउमिन, पुरै भट्टी स्टाइल लोकल स्टाइलले बनाएर खाने हो भनेर सोचिरहेको छु। अब चाउमिन चाहिँ तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ। कस्तो भने सबै सामान तपाईँहरूसँग छ भने ठिकै छ, छैन भने पनि तपाईँहरूले बन्दा मात्र छ भने पनि तपाईँहरूले बनाएर खान सक्नुहुन्छ। लोकल स्टाइलमा एकदम मिठो हुन्छ, मलाई चाहिँ एकदम मिठो लाग्छ। त्यही भएर बनाउन लागिरहेको छु आज। यसरी चट्ट कटिङ सटिङ गरेर रेडी सेडी गरेर चाहिँ चट्ट मसँग चाहिँ बन्दा पनि छ होइन, अनि गाजर पनि छ, क्याप्सिकम छ, अनि प्याज छ। प्याजहरू चट्टसँगले मिलाएर चाहिँ खाँदाखेरि चाहिँ दामी हुन्छ। जस्ट रेस्टुरेन्टमै पकाएर खाए जस्तो पनि बनाएर खान सकिन्छ। म चाहिँ ससेज पनि मिसाएर हल्का खाउँ भनेर सोचिरहेको छु। ससेज अन्डा चाहिँ मिक्स गरेर। खासै मलाई ससेज चाहिँ अब मन पर्दैन यो, अब त्यही पनि यसो मिक्स गरेर खाउँ भन्ने लागेको छ। यसरी बोइल गरिरहेको छु। यो चाहिँ यताको चाहिँ अब नेपालको भन्दा चाहिँ अलिकति क्वालिटीको हुन्छ चाउमिन चाहिँ। नेपालमा चाहिँ अलिकति प्यात्ता हुन्छ। नेपालमा भनेको क्वालिटी भनेको चाहिँ आफूले होटलमा बनाएको हो भने चाहिँ एकदम क्वालिटीको हुन्छ। अब बाहिरबाट किनेर ल्याउने यिनीहरू चाहिँ अलिक क्वालिटी हुँदैन, किनभने आफूले होटलमा बनाउने ठुल्ठुलो स्टार होटलमा चाहिँ आफै बनाउँछ र त्यो क्वालिटीको हुन्छ, अन्डा सन्डा हाल्छ। अब नर्मल रेस्टुरेन्टतिर चाहिँ अब अन्डा हालेर साध्य पनि हुँदैन, अनि त्यो फ्याक्ट्रीतिर बनाउने त अब सिम्पल हुन्छ। अब तपाईँले बोइल गर्दाखेरि अब यसो होस पुऱ्याउनुपर्छ, नत्र पिलित्तै हुन्छ गिल्केर धेर। अब नेपालमा भनेको चाहिँ अब स्पाइगेटीहरू मात्र हो क्वालिटीको, अब बाहिर चाहिँ अब एकदम दामी हुन्छ, स्पाइगेटी जत्तिकै क्वालिटीको हुन्छ, झन्डै त्यत्तिकै त हुँदैन, त्यत्तिकै हुन्छ भनौँ न। यसरी सबै मिक्स गरेर चाहिँ खान सक्नुहुन्छ तपाईँहरू पनि जिन्दगीको गोरेटोमा। मैले चाहिँ अब यसरी तेल तावामा बसालेँ, अब बसाएर चाहिँ अन्डा घोलेर, एउटा अन्डा मजाले घोलेर चाहिँ खाने विचार गरिरहेको छु। अब यसरी बनाइन्छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन? चाउमिन खानु त त्यति राम्रो त होइन, मैदा हुन्छ चाउमिन। मोमो चाउमिनहरू चाहिँ त्यति खानु राम्रो होइन। जङ्क फुड होइन त होइन, यो फास्ट फुड हो। त्यही भएर यो चाहिँ कस्तो हुन्छ भने मैदाको हुन्छ, मैदाको भएर चाहिँ अलिकति इफेक्ट गर्छ भन्ने पनि हो शरीरलाई। तर कस्तो भने यो कहिलेकाहीँ खानु त राम्रै हुन्छ, कहिलेकाहीँ, त्यो प्रत्येक दिन खानु चाहिँ राम्रो होइन। चाउमिन मोमो चाउमिन चाहिँ खानु राम्रो होइन धेरै। अब तपाईँहरूको चाहिँ यसरी होइन, फर्स्टमा चाहिँ मजाले तेल तताउनुहोस् तावामा। तावामा तताइसकेपछि होइन, अब मलाई कस्तो लाग्छ भने अब यो मैले चना मटरहरू हालिरहेको छु, यो चाहिँ लोकल स्टाइलमा के। अब यो चाहिँ म त्यो सानो त्यो भट्टी पसल, अब चाउमिन मोमो पाउने भट्टी पसल, सानो सानो पसलमा चाहिँ गएर चाहिँ जाँदाखेरि चाहिँ त्यहाँनिर चना हालिदिन्छ, अनि यस्तो गेडागुडीका चनाहरू हालेर चाहिँ चट्ट भेजै खाँदा पनि कस्तो मिठो हुन्छ त नि। अनि मजाले बनाइदिन्छ कि। अनि त्यसपछि यसरी त्यही अनि मलाई चाहिँ त्यही लोकल स्टाइलको याद आउँछ कि। अनि घरमा बनाएर खानु पनि अनि म मजाले बनाएर खान्छु कहिलेकाहीँ यसरी। यसरी फर्स्टमा अब यो चाहिँ मैले भिजाएको चना हो। भिजाएको चना चाहिँ कसरी भने अब अलिकति अघि नै हल्का फुल्का अरूभन्दा अगाडि नै पकाउनुपर्छ। अब अनि त्यसपछि पकाउनुभन्दा भुट्नु पऱ्यो। भुटेर त्यसपछि लसुन हाल्यो। लसुन त मैले हालिनँ, किनभने लसुन चाहिँ अब मार्केटतिरै छ, त्यही भएर हालिनँ। अब आफूसँग त हुनु पऱ्यो होइन, भएको बेला त हाल्छु। अनि त्यही भएर अनि त्यसपछि प्याजहरू हालिदिने। अनि त्यसपछि होइन मासु छ भने मासुहरू फर्स्टमै फ्राई गर्ने, सँगै फ्राई गर्दा हुन्छ। आफ्नो आफ्नो स्टाइल हो, आफूले आइडिया लगाउने होस्। जे कुरा काम गर्दा पनि आफूले आइडिया लिएर चाहिँ फास्ट कसरी हुन्छ, के गर्दा मैले बेटर हुन्छ, त्यही अनुसारले चाहिँ आफ्नै आइडिया लगाउने हो कि। अरूसँग सिके पनि पछि चाहिँ आफ्नो लागि चाहिँ आफूले आइडिया बनाउने हो, जे कुरा पनि आइडिया लगाउने हो। अब म चाहिँ यसरी गर्छु, अब सबै हाल्छु। अनि त्यसपछि भेजसँगै चाउमिन पनि हाल्छु, किनभने भेजसँगै चाउमिन पनि पाक्छ। अनि म चाहिँ कस्तो लाग्छ भने कसैले भन्छ होइन, चाउमिन चाहिँ चाउमिन दिएको कि त्यो रेस्टुरेन्टतिर के चाउमिन दिएको कि भेज दिएको, यो भेजै भेज छ भन्छ होइन। कसैले चाहिँ भन्छ खोइ त भेजै छैन त एउटा पनि भन्छ होइन। त्यो चाहिँ अब आफ्नो आफ्नो भ्यू हुन्छ होइन, आफूलाई मनपर्ने हुन्छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने खास चाहिँ अब चाउमिन चाहिँ भेज अलिकति बढी, चाउमिन थोर बढी भेज भएको मलाई चाहिँ मनपर्छ। त्यही भएर मैले चाहिँ टन्न भेज हाल्छु जहिले पनि। मैले थुक्पा खाँदा पनि मैले टन्नै भेज हाल्छु र चाउमिन खाँदा पनि मैले टन्नै भेज हालेर खान्छु, किनभने मलाई भेज चाहिँ एकदम मनपर्छ। मलाई मासुभन्दा पनि भेजहरू नि प्रायः जस्तो मलाई भेजै मनपर्छ। भेज पनि मजाले पकाएर खायो भने मासु जस्तै हुन्छ। यसरी चट्टले हाल्ने। अनि यो चाहिँ के भने सोया सस। सोया सस चाहिँ अब नेपालमा चाहिँ सोया सस दुईवटा हुन्छ, डार्क र डार्कमा थिन र थिकमा हुन्छ। अब यो चाउमिनलाई हाल्न चाहिँ अलिकति थिक खालको चाहिन्छ। यो चाहिँ अब सुपर मार्केटमा जाँदाखेरि थाहै हुँदैन, अब भाषा नजानेपछि के गर्नु। अब मैले चाहिँ यहाँ जिराहरू पनि हालेको छु है। अब मसलाहरू यो जिरा, खोर्सानीको धुलोहरू हालिराखेको छु है। यो चाहिँ जिराको धुलो चाहिँ लोकल टेस्ट ल्याउँछ कि यसले चाहिँ फेरि लास्टै लोकल ल्याउँछ। अनि खोर्सानीको धुलो अथवा खोर्सानीको धुलो अब हरियो खोर्सानी नभएर मैले चाहिँ होइन खोर्सानीको धुलो हालेको। हरियो खोर्सानी त अब नेपालमै जानुपर्छ खानुलाई, त्यही भएर अब यसरी सिम्पल केही छैन के, नुन खोर्सानी त्यही त हाल्ने, नुन खोर्सानी जिरा हालिदिने अनि सोया सस, दामी भइगयो नि त नि चाउमिन त नि। यसरी यस्तो दामी हुन्छ। अब यो चाहिँ अलिकति लाइट सोया ससको कारणले गर्दाखेरि अब अलिकति कलर चाहिँ आएन, नत्र अलिक लोकलमा त कलर कालो कालो खालको हुन्छ। त्यही भएर तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ। तपाईँहरू पनि यसरी धेरै कुरै हाल्नु पर्दैन, तपाईँसँग जे छ होइन त्यही कम्प्रोमाइज गर्ने, भेजिटेबलहरू के के छ त्यही हाल्ने, मिठो हुन्छ। अब तपाईँ मसलाको रूपमा अब तपाईँहरू होइन अब कसैले अब टेस्टिङ पाउडर पनि हालेर खान सक्नुहुन्छ। मसँग चाहिँ टेस्टिङ पाउडर छैन, भएको बेला हालिन्छ, नभएको बेला हालिँदैन। त्यही हो, मसँग चाहिँ नुन खोर्सानी हाल्यो, लसुन पड्कायो, त्यसपछि जिरा खोर्सानीको धुलो, खोर्सानी अथवा खोर्सानी हाल्यो, द्याट्स it, दामी भइहाल्छ। अब मान्छेहरूले भन्छ होइन टेस्टिङ पाउडर नखानु भन्छ होइन, नेपालमा चाहिँ भन्छ है नेपालीहरू चाहिँ, तर भने त्यो होइन। विश्वको सबैभन्दा धेरै बाँच्ने होइन जापानमा छ होइन, चाइना छ, यिनीहरू चाहिँ अनि कसरी चाहिँ अनि यस्तो बाँचिराखेको छ त नि? त्यो सबै भ्रम हो। खानेकुरा नभए किन अब त्यो खानु हुने कुरा र त बनाएको त, नत्र त खानु नहुने कुरा हो त बनाउँदै बनाउँदैन थियो। त्यही भएर त्यो
अनुसन्धान बेगर त्यत्तिकै बोल्नु पनि, हावामा बोल्नु पनि त्यसरी अलिकति प्याच्च बोली पनि हाल्नु हुँदैन भन्ने लाग्छ मलाई। तपाईँहरूलाई होइन जाँदा जाँदै यो भिडियो कस्तो लाग्यो होइन, तपाईँहरूले पनि यो मैले भनेको मसलाहरू लगाएर खान सक्नुहुन्छ, बनाएर खानुहोस्। र जाँदा जाँदै मेरो भिडियोलाई पनि कस्तो लाग्यो भिडियो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई टाटा, बाई बाई।